पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। म यहाँहरूको माझमा एउटा परमेश्वरको पवित्र वचनलाई पढ्न चाहन्छु। यो कुरा प्रभु येशू स्वयंले सन्त मत्तीद्वारा मत्तीले लेख्नुभएको सुसमाचारमा 16 अध्यायको 24 पदमा भन्नुभयो। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्नुभयो। क्रुस बोकेर येशूको पछि लाग्ने कुरा यो चान्चुने कुरा, एउटा सामान्य विश्वासी हुँ भनेर सामान्य तरिकाले, हल्का तरिकाले कसैलाई विश्वासको सेयर, आफ्नो विश्वास सेयर गरेर हिँड्ने कुरा जस्तो होइन। मेरो आफ्नो क्रुस उसले उठाउनुपर्छ र आफूलाई उसले इन्कार गरेर मेरो पछि लाग्नुपर्छ भन्नुभयो प्रभु येशूले। म तपाईँलाई एउटा यो क्रुसको बारेमा येशूले भन्नुभएको सन्दर्भलाई बुझाउनलाई एउटा उदाहरण दिन्छु कि किसानले आफ्नो खेतीबाट फल उत्पादन गर्नको लागि आफ्नो बारीमा, खेतीमा चाहिँ बिउलाई बोकेर जानुपर्छ, बोझा उठाएर जानुपर्छ, बोझ बोकेर जानुपर्छ। त्यो बिउ माटोभित्र पुरिन्छ, उसले जोत्छ, खन्छ र माटोमा हान्छ र पुर्छ। त्यो बिउ एक प्रकारले अन्धकारमा हराउँछ, तर त्यो बिउ हराएपछि फेरि पछि देखिने प्रक्रियाबाट नयाँ जीवित भएर बाहिर उम्रिन्छ। त्यस्तै गरी प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो र 3 दिनपछि उहाँ पुनरुत्थान हुनुभयो। हामीले पनि आफ्ना क्रुसहरू बोकेर हिँड्दा नयाँ जीवन र आशीर्वाद प्राप्त गर्छौँ। क्रुस बोकेर हिँड्दा हामी छायामा परेका जस्ता, संसारदेखि हराए जस्ता, अवहेलित भए जस्ता हुन्छौँ। तर वचनले भन्छ कि उहाँ 3 दिन पछाडि बौरी उठ्नुभयो, कि उदाहरणले भन्छ कि बिउ माटोमा हराएर फेरि प्रकट भयो। त्यसरी नै येशूमा विश्वास गरेर येशूको क्रुसलाई बोकेर हिँड्नेहरू येशूको राज्यमा प्रकट हुनेछन् भनेर यहाँनिर सुझाएको छ। र यो वचन अनुसार क्रुसलाई पीडाको चिन्ह होइन, तर विजयको चिन्ह, शान्ति र पुनरुत्थानको र प्रतिज्ञाको चिन्ह भनेर अँगालौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। सबैले यो कुरालाई याद गर्नु। म एउटा उदाहरण दिउँ। एउटी आमा आफ्नो सन्तानलाई बचाउन आफै कष्ट सहन तयार हुन्छन्। आफ्नो सन्तानको लागि आमाले सन्तानलाई परेर आउने कष्ट देखिन् भने आफै सहन तयार हुन्छन्। सन्तानको दुःखलाई घटाउन उनी आफ्नो जीवन अर्पण गर्न पनि पछि हट्दिनन्। त्यसरी नै क्रुसमा प्रभु येशू ख्रीष्टले सम्पूर्ण मानव जातिलाई बचाउन आफ्नो जीवन अर्पण गर्नुभयो। क्रुसमा उहाँको प्रेमको सबैभन्दा ठुलो प्रमाण प्रकट गरेको कुरा यही हो। र आज यो पवित्र पर्वमा अथवा आज यो विश्वास गरेर पवित्र चर्चमा सेवा गर्दा गर्दै प्रभु येशू ख्रीष्टको पवित्र क्रुसले उहाँ टाँगिनु भएको तपाईँ र मेरो जीवनमा शान्ति, आशा र उद्धारको ज्योति फैलाओस् र क्रुसलाई र क्रुसमा टाँगिनु भएको प्रभु येशूलाई महिमा होस्, पुनरुत्थान हुनुभएको हाम्रो प्रभुलाई महिमा होस् र अनन्त जीवनको दातालाई सदा सर्वदा महिमा होस् भन्दै मेरो यो छोटो वचनलाई म यहाँ विराम दिन्छु। सुनिदिनु भयो, धन्यवाद। सबैलाई जय मसीह।